द्वितीय विश्वयुद्धपछिको प्रविधि विकासमा रोबोटको विकास र उपयोग एउटा महत्त्वपूर्ण कडी हो। रोबोट उत्पादन र उपयोगको गति यति छिटो छ कि अब यसले कुनै खास तोकेको काम मात्र गर्दैन। मानव जस्तै मस्तिष्क विकास मार्फत आवश्यकता अनुसार विभिन्न कार्य गर्न सक्ने रोबोट निर्माण भइरहेका छन्। आवश्यकता अनुसार भर्याङ चढ्ने, कोठा सफाइ गर्ने, चौकीदारी गर्ने जस्ता अनेकन कार्य सम्पन्न गर्नु अबका रोबोटका लागि साधारण भइसकेको छ। मुख्यतया जोखिमपूर्ण कार्य गर्नुपर्दा मानवीय क्षति हुन सक्ने भएका कारण यस्ता कार्यमा उपयोग गर्ने उद्देश्यले रोबोटको विकास भएको हो। सवारी साधनका बाहिरी सतहमा लाग्ने पातामा वेल्डिङ गर्ने जस्ता निरस कार्यमा औद्योगिक कलकारखानामा रोबोटको प्रयोग हुन थाल्यो र बिस्तारै मानवीय श्रमको ठाउँमा यन्त्रमानवीय श्रमले ठाउँ लिन थाल्यो। औद्योगिक श्रमका रूपमा रोबोटको धेरै उपयोग गर्ने मुलुकहरूमा सायद अग्रस्थानमा जापान आउँछ। मानवीय श्रमको बदलामा रोबोटको अत्याधिक उपयोग गरेको भनेर आलोचना होला भनेर हो वा के कारणले हो, जापानमा भने यसबारे धेरै चर्चा हुँदैन। प्रमुख औद्योगिक राष्ट्रका रूपमा परिचय बनाइसकेको हाम्रो उत्तरी छिमेकी चीनले पनि अब रोबोटबारे आफ्नै अनुभव बटुल्न लागेको सार्वजनिक भएको छ। न्युयोर्क टाइम्समा प्रकाशित मार्टिन फोर्डको लेख रोबोटहरूको उत्थान प्रवृत्ति र बेरोजगार भविष्यको भय अनुसार घरायसी उपयोगमा आउने उपकरण उत्पादन गर्ने चीनको गुआङडोङ प्रान्तको प्रतिष्ठित उद्योग मिडिएले एयर कन्डिसन उत्पादन शाखाका 6000 श्रमिक रोबोटबाट प्रतिस्थापन गर्ने भएको छ। अमेरिकाको एप्पल लगायत कम्पनीहरूका लागि उपभोक्ता बिजुली उपकरण निर्माता फक्सकनले आफ्नो उत्पादनको 70% काममा 3 वर्षभित्र यन्त्रीकरणको योजना बनाएको छ। चेन्दुमा उक्त उद्योगको पुरै रोबोट सञ्चालित कारखाना सञ्चालनमा छ। यदि अवस्था यसरी नै विकसित हुँदै जाने हो भने विकसित मुलुकमा रोजगारीका अवसरहरू गुम्दै जाने सम्भावना छ। रोबोटहरूको सङ्ख्या हाल करिब 20 लाख भएको बताइन्छ। रोबोटहरूको मूल्य पछिल्ला 15 वर्षमा 80% कम भएको छ र यिनीहरूको तौल घट्नुका साथै उपभोगमा पनि बढी सुरक्षित पनि भएका छन्। त्यसैले मानव सृजित रोबोट मानव संसाधनका लागि अभिशाप बन्न गएका छन्। फ्रान्सको लवर्गमा 2072 जेठमा आयोजना भएको पेरिस हवाई प्रदर्शनमा विद्युत पद्धति कम्पनी थेल्सले चेक जाँचमा मानवको सट्टामा रोबोट राख्ने र मेसिनद्वारा पासपोर्ट जाँच्ने, हवाईजहाजमा चढ्ने, प्रवेशपत्र अथवा बोर्डिङ पास दिने र यात्रुहरूको अनुहार तथा आँखाको नानीको तस्बिर लिने र ती सबै जानकारी विमानस्थलका सबै कार्यालयका कम्प्युटरमा पुग्ने प्रविधि देखायो। कतै कतै विमानस्थलमा यो प्रविधिको प्रयोग सुरु भइसकेको पनि एएफपीले लेखेको छ। रोबोटको विकासबाट मानव श्रमको कम आवश्यकता परे पनि अन्ततः बेरोजगारी बढाउनुमा यसको योगदान रहनेमा अन्य बुद्धिजीवीहरूको पनि सहमत छ। नेपाल जस्तो बेरोजगारी भएको तथा अन्तर्राष्ट्रिय श्रम बजारमा निर्भर हाम्रो रेमिट्यान्समा कटौती हुन सक्छ। अक्सफोर्ड विश्वविद्यालयका अनुसन्धानकर्ता कार्ल फ्रे तथा माइकल ओसबोर्नले 2070 असोजमा गरेको 702 वटा व्यवसायको विश्लेषणात्मक संयुक्त राज्य अमेरिकामा कम्युनिस्टकरण तथा स्वचालीकरणबाट झन्डै आधा जस्तो कामका अवसरहरू गुम्ने सम्भावना रहेको बताएका छन्। हरेक आविष्कारका सकारात्मक र नकारात्मक दुवै असर हुन्छन्। आरम्भमा जोखिमपूर्ण र निरस कामका लागि प्रयोग गरिने रोबोटको उपयोग व्यापक रूपमा बढ्दै जाँदा यसको नकारात्मक असर बढ्दो छ। काम गर्न सक्षम भएर पनि कामविहीन भएकाको सङ्ख्या विश्वमा धेरै नै छ। यस्तो अवस्थामा रोबोटको आविष्कारलाई लिएर विज्ञान वरदान कि अभिशाप भन्ने बहस सुरु भएको छ। आजको समयमा रोबोटमा आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग व्यापक बन्दै गएको छ, जसले गर्दा भविष्यमा यसले मान्छेलाई नै गुलाम बनाउने हो कि भन्ने डर पनि बढ्दै गइरहेको छ। साथीहरू, रोबोट अथवा यन्त्र मानवहरू मानवको लागि वरदान हो या अभिशाप? कमेन्टमा लेख्न नबिर्सिनु होला। भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। धन्यवाद।